हेलो एभ्रिवान, नमस्ते, सेवारो, म निता जबेगु। Welcome to my new vlog. म एकदम सन्चै छु साथीहरू। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। भिडियो चाहिँ बनाउँदै चाहिँ कति बोल्छन् बोल्छन् क्या। अनि आज चाहिँ हामी दार्जिलिङ आएको छौँ नि त। दार्जिलिङ मेरो छेमाको घर आएको छौँ। अनि यहाँ चाहिँ रोपाइ रहेछ आज। अनि हामी चाहिँ रोपाइमा जाँदैछौँ। म तपाईँहरूलाई चिनाउँछु ल। उसलाई त चिन्नै भएको हो, प्रतीक्षा होइन। यता मेरो छेमा दिदी, दिदी, यता मेरो छेमा, यता साइली छेमा, यता मेरो हिरो भाइ जोन। अनि यहाँनिर मेरो छेमाकोदेखि तपाईँहरू भ्यू देख्न सक्नुहुन्छ। वा, कस्तो राम्रो छ क्या एकदम होइन। अब हामी चाहिँ एकदम जाँदैछौँ। यहाँ चाहिँ मेरो, यो चाहिँ मेरो छेमाको घर देख्न सक्नुहुन्छ। कति क्युट अनि ब्युटिफुल हाउस क्या। अनि म चाहिँ तपाईँहरूलाई लिएर जाँदैछु। मेरो बहिनी नै अलवेज ब्युटिफुल हो, उसले डिजाइन गरेको हो नि त। अनि साथीहरू, अब हाम्रोतिर र यहाँतिरको रोपाइमा के डिफ्रेन्स छ म तपाईँहरूलाई देखाउँदै गर्छु ल। साथीहरू, के के फलफुल हुन्छ भनेर म तपाईँहरूलाई देखाउँछु ल। यो हाम्रो छेमाहरूको गाउँ चाहिँ एकदम गर्मी रहेछ। हामीले कति दिन बादमा यहाँ घाम देख्न सक्नुहुन्छ। बादलहरू पनि कस्तो राम्रो छ हो। अनि यहाँनिर फलफुल चाहिँ देख्न सक्नुहुन्छ। यो है सुन्तला कि निम्बु? यहाँ सुन्तला फलेको रहेछ मजाले। अनि अम्बकहरू पनि, अम्बक पर हाम्रोमा पनि हुन्छ। पर हाम्रो र यो गाउँ मिल्ने हो है। अनि ओइ, यो चाहिँ मलाई हिजैदेखि एक्स्ट्रा लागेको।
इङ्ग्लिसबाट चाहिँ प्यासन फ्रुट भन्छ कि, तर नेपालीमा चाहिँ
ओ दिदी, प्यासन फ्रुट, प्यासन फ्रुट भन्छ नि।
तर यो चाहिँ नि सानो ठुलो भर्जन हो, त्यो प्यासन फ्रुट अलिक सानो वाला पनि हुन्छ।
अँ, त्यो हाम्रोमा लहरे आँप भन्छ, त्यो लहरे आँपको ठुलो भर्सन होला हौ यो।
अँ, ठुलो भर्जन।
हाम्रोमा लहरे आँप प्यासन फ्रुट भन्छ, त्यो चाहिँ यत्रो हुन्छ हो साथीहरू। यो चाहिँ त्यसको ठुलो भर्जन क्या, यहाँनिर देख्न सक्नुहुन्छ हो। अनि मेवाहरू पनि रोप्नु भएको रहेछ। अनि हाम्रोमा नबिक्ने कुरा चाहिँ यो हाम्रोमा खासै बिक्दैन यहाँ चाहिँ। अन्त धनियाँ, तर हाम्रोमा त बेच्दिनौँ नि त। यता तल यहाँतिर कति मजाले रोप्नु भएको रहेछ। यो चाहिँ आफै उम्रेको। अनि यो चाहिँ छेमाले उयो के पो कति रुपियाँ गोटा?
10 रुपियाँ बिटा।
होइन, हाम्रोमा त्यहाँ उयोमा देख्नु भएन?
यस्तो छ?
छ त।
तैँले खुवाइनस् त अस्ति चिकनमा हाल्यो।
जे पनि खुवाइनस् मात्रै, जे पनि खुवाइनस् मात्रै क्या। हजुर।
मैले नास्पाती कत्रो बनाएको छु, उता।
ल।
ए, भरे हेरौँ न।
अनि त्यहाँदेखि होइन, यो चाहिँ हाम्रोमा बिक्दैन, यहाँ चाहिँ 10 रुपियाँ भारू, 10 रुपियाँ मुठा रहेछ क्या। अनि छेमाले डल्ले खोर्सानी पनि मजाले रोप्नु भएको रहेछ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ मजाले फलेको रहेछ क्या। अनि मेवा पनि मजाले फलेको छ हो। तर दिदी, करी पत्ताहरू यहाँ छेमा, यो करी पत्ता चाहिँ कसरी बेच्नुहुन्छ मुठाको?
यो करी पत्ता हिजो चिकनमा लाउनु पर्दैन?
करी पत्ता मजाले।
हिजो चिकनमा किन नलगाएको करी?
यसरी यसरी टिपेर बेच्नुहुन्छ पत्ता?
यति यति यति। कस्तो मिठो हुन्छ। यत्रो चिकनमा छ, जेमा पनि मिठो हुन्छ। पर्र पड्काउनु पर्छ।
छेमालाई त, हाम्रो कान्छी छेमालाई त एउटा कुरा देखायो भने खोइ मलाई खुवाएको, जे देखाए पनि खोइ मलाई खुवाएको क्या। अनि नि यहाँनिर के के पाउँछ खुवाइहालौँ है। अब हिजो चिकन खानुभयो, अब के एक्स्ट्रा पाउँछ खुवाइहालौँ नि। मा होइन।
मासु खोइ दिदी?
आज के गरौँ भने प्रतीक्षा, आकाश धरती एक पारौँ। तर साइली छेमा, साइली छेमा हो सुन्दैन। यहाँ सुन्नु, आज आकाश धरती एक पार्नु म यहाँलाई। होइन गोरुको होइन, माछाको यो खुवाइहाल्नु क्या।
गोरुको मासु।
अनि अर्को के पो, करी पत्ता छुट्नु भएन त्यसमा होइन। नत्र अन्तिममा भने खै तिमीहरूले खुवाएको। कटहर पाउँछ कि पाउँदैन, हाम्रोमा त सिजन अफ भयो भन्छु हो। होइन, तैँले मलाई कटहर किन नराखिदिएको भन्छ। अब सिजन अफ भए पनि त्यो कटहर आफै झर्दैन त। अनि
यो तपाईँले रोप्नु भएको?
खोइ औले टिम्बुर? होइन हौ, यो त बोके। बोके टिम्बुर हो, लामपातेको जस्तै हुँदो रहेछ। औले टिम्बुर त काँडै काँडा भएको हुन्छ।
कहाँ फल्यो? कहाँ फल्यो?
ऊ माथि फलेको रहेछ।
ऊ बसेको हौ तपाईँहरू।
लामपाते चाहिँ मजाले प्रतीक्षा यहाँनिर छ हो। नि, जङ्गल त जङ्गल, जङ्गलै जङ्गल भएर घरहरू चाहिँ देखिँदैन हो साथीहरू। तर भए पनि गाउँ चाहिँ एकदम राम्रो छ हो। रोड चाहिँ एकदम मजाको बनाएको रहेछ। अनि हामी चाहिँ खेतमा जाँदैछौँ। हाम्रो गाउँ र यहाँ मिल्ने कि छेमा अमलाहरू, अमला फलेको छ यहाँ। लु आज झार्नु लाएर मैयालाई एक दुईटा चाहिँ खुवाइहाल्नुपर्छ।
होइन, त्यो झरेको अर्को फुलेर पनि मसिनो फल्दैछ। उयो टोटोलाको फुल त
टोटोला फलेको छ।
टोटोला झरेको पनि छ, माथि सुकाएर यति
ए ल ल, त्यो पनि खुवाइहालौँ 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 खुवाइहालौँ, किनभने उयो भएको छैन भन्नुहुन्छ क्या। अनि साथीहरू हामी चाहिँ एकदम जाँदैछौँ। यी यहाँ देख्न सक्नुहुन्छ ठाउँहरू हो, हल्का यसलाई भिड भन्नुपर्छ होला हौ। हामीसँग जोडिएर रहनु होला। दिदी यता हेर्नु साथीहरू, यहाँ हाम्रो दिदीको घर हो नि त, अनि दिदीहरूको घरमा आइपुग्यौँ हो। अनि उहाँ चाहिँ मेरो माइजूको पनि बहिनी, मेरो दिदी पनि खुद आफ्नै तुम्बाको पनि छोरी। अनि यहाँनिर देख्न सक्नुहुन्छ हो। अनि म तपाईँलाई यहाँको बारीहरू देखाउँछु ल, कति राम्रो छ क्या यहाँनिर मजाको
उनी त गाउँमै छैन त नि।
गाउँ यही हो होइन हौ, जङ्गल धेर भएर गाउँ नदेखिएको, गाउँै यही हो।
बिहे हुँदा उयो हुँदा अनि कसरी मान्छे अनि यो पारी पारीको मान्छे पनि आउँछ,
यहाँ देख्न सक्नुहुन्छ मान्छेहरू आउँछ नि, यहाँ देख्न सक्नुहुन्छ, पारी पारीकोहरू पनि आउँछ नि त, अनि गाउँै यही हो।
अनि यसमा चाहिँ तन्नेरी गर्लफ्रेन्ड बोयफ्रेन्ड कहाँबाट गाउँै छैन त।
यहाँनिर देख्न सक्नुहुन्छ ड्रागन फ्रुट भन्छ छेमा।
अनि जोरै भन्छ जोन गर्लफ्रेन्ड
ए ल ओइ, हामी रोप्न आँटेको कहाँ हो? ऊ यहाँ पर रहेछ हामीले रोप्न आँटेको।
दिदीहरूको खेत चाहिँ कुन हो?
ओइ तिमीहरूको खेत कुन पो? ऊ यो
उयो हाम्रो खेत उयो आँपको बोट त्यो सबै अन्त ऊ तल
यो राम्रो छ है यो ठाउँ।
कहाँ छ आँपको बोट?
मुनि बगर चाहिँ बसेको जग्गा छ क्या।
त्यो खोलाको छेउ हाम्रो हो।
घाम यति छ साथीहरू, यति छ हो। अब हामी डरेर अन्धकार हुनु मात्रै बाँकी छ।
भिडियो नबनाऊ है, बेलामा यहाँ।
कान्छी यहाँनिर बस न, कान्छी त्यहाँनिर छिर्छ है फेरि तल।
अन्त यहाँ चाहिँ म छु, बाई बाई।
साथीहरू होइन, प्रतीक्षाले चाहिँ यहाँनिर पाइनएप्पल खाने भनेर ल्याएको छ हो, यहाँ देख्न सक्नुहुन्छ। हामी चाहिँ माइजूहरूको घर आइपुग्यौँ। अब यहाँ हामी पाइनएप्पल खान्छौँ। यो चाहिँ पर हाम्रोमा पनि पाउँछ, हाम्रोमा हल्का अफ सिजन भएको छ।
बट यो चाहिँ अहिले फिलहाल चाहिँ
देखाउ देखाउ, यता माथि राखौँ, यता माथि राख।
यता
ए ल
खानुपर्छ।
ल भरे खाउँ ल। अनि अब हामी चाहिँ लाग्यौँ यहाँसम्म हामी जाने है। भुइँ कस्तो डर लाग्दो रहेछ, तर ठाउँ त हल्का त डर लाग्दै हो नि होइन। अब हामी चाहिँ लागेको, तर धन्न हावा चाहिँ आउँदैछ। साथीहरू हामी चाहिँ यो ठाउँमा आज रोपाइँ गर्दैछौँ हो। मान्छेहरू त कम कम हुनुहुँदो रहेछ, ठाउँ पनि थोत्तरै रहेछ। हामी एकछिनमा चप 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 रोपेर उयो गर्छौँ। यो खेत चाहिँ हाम्रो मामाको हो। यहाँनिर बहिनी जाँदैछ अनि म पनि जाँदैछु। यहाँनिर देख्न सक्नुहुन्छ गोरुहरू 3 हल छ, बारी चाहिँ उयो 1 गरा 2 गरा 3 गरा 4 5 6 7 8 गरा रहेछ। यति नै मात्रै हो, यहाँ देख्न सक्नुहुन्छ होइन, यति नै हो। अनि त्यहाँदेखि यी खेतला चाहिँ यहाँनिर 1 2 3 4 5 6 7 8 9 10 11 12, अनि मसँग 13 जना होइन, अनि यता आउँदा 14 जना क्या। खेतला चाहिँ यतिको हुनै पर्ने हुन्छ। आयो यहाँनिर खोइ कति बज्यो होइन, अनि आराममा चाहिँ यति छ बारी चाहिँ।
साथीहरू होइन, गर्मी यति धेरै यति धेरै यति धेरै, बाफ्रे, तलदेखि पनि खुट्टा पनि तात्तिरहेछ, माथिदेखि पनि गर्मी भइरहेछ हो। तर हामीले पाराक पुरुक पाराक पुरुक पाराक पुरुक गरेर रोप्यौँ।
साथीहरू होइन, यी हामीले धान यति रोपिसक्यौँ। आम्मामा गर्मी, यो लेभलको गर्मी पक्कै पनि 5वटा ढुङ्गा 5वटा घाम चाहिँ लागेको छ होला। अङ्कल यता हेर्नु, तपाईँ कालो हुनुभएको त्यतिकै होइन रहेछ
घामले घामले
घामले। अङ्कल तपाईँ पनि यता हेर्नु, यता अङ्कल पनि, उहाँ त गोरु हुनु बाजे।
एक हप्तापछि मैले
पर्दैन यस्तो सेतो त, एक हप्ता पर्दैन,
बाजे त बाजे
धेरै धेरै पर्दैन, दुई खेप चाहिँ घाममा बस्यो भने।
पछि माथि माग्दैन घर छेउमा बाजे थियो नि भने उयो
अन्त यहाँनिर सबैजना एकदम धमाधम रोप्दै हुनुहुन्छ। यति रोप्दा प्रतीक्षा र म चाहिँ एकदम रुक्कै भयौँ। माइजू त्यो पानी ल्याउनु भएको, म पनि अलिकति खान्छु न। उफ, गर्मी चाहिँ यो लेभलको छ क्या।
तपाईँ पानी खाएको लिन्छु म।
ल ल
आधी त खाएको है।
यता कान्छी माया टु।
तिनजना भेला भयो भने त मेरो।
हेर्नु न, हाम्रो यहाँ चाहिँ जग्गा चाहिँ कस्तो दामी छ। वाउ।
अनि के भन्नु, जेठान, ए दाजु, जेठान तिनजनालाई टक्कै तिन बनाए, त्रिकोण बनाएपछि त्रिनेत्र शिवजी।
गाइस, हामी चाहिँ खेतैबारी, खेतबारी, खेतबारी, खेतबारी आउँदैछौँ, हिँड्दैछौँ। हाम्रो
यो सानो झाँकाले घाम्दैन।
यहाँ चाहिँ यस्तो दामी छ कि यो जग्गा चाहिँ, यो सबैले उयो नेचरले उयो भयो, हेर्नु सक्नुहुन्छ। जहाँ कस्तो दामी छ। हामी धान रोपेर अहिले फिलहाल चाहिँ हामी चाहिँ हाम्रो उयो सामान आएको छ कि रिसिभ गर्नु गएको एकछिन, अन्त फेरि हामी यहीँ आएर धान रोप्छौँ। Bye bye, stay tune, bye.
पनि आज।
होइन, ऊ यस्तो गरम छ यो हाम्रो परबुङमा, लिमिट क्रस।
तिमी र म त आइन्छ मात्रै भन्यो, तर आइँदैन।
पाँचवटा घाम लागिरहेको छ। हेर्नु मेरो अनुहार स्किन ग्लो गरेको, दामी हो दामी। यस्तो गरम छ।
तिमी र म आइन्छ मात्रै भन्यो, आइँदैन।
यस्तो गरम।
साथीहरू, हामी चाहिँ होइन आधी रोपिसकेपछि सामान रिसिभ गर्ने काम आइपऱ्यो नि त, त्यही भएर हामी चाहिँ फर्क्यौँ हो आधी धान रोपिसकेर। अनि फर्किने भन्दै थियो, फेरि खेतला धेर थियो नि त, त्यही भएर हामी चाहिँ फर्किनौँ। अनि उता र यताको धान रोप्ने त केही पनि डिफ्रेन्ट होइन, सिर्फ एउटा डिफ्रेन्ट हाम्रो नेपालभन्दा अलिकति खेतला चाहिँ धेर लाग्दो रहेछ होइन। I hope आजको भिडियो हेरेर थोर बहुत पनि इन्जोय गर्नुभयो होला होइन। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन अन गर्नुहोला अनि सपोर्ट र धेरै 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 माया गर्नुहोला। Thank you so much for watching everyone, keep supporting, bye bye.